मलाई पक्रिने भन्ने तयारी छ। साइबर ब्युरोबाट एकजना अरियाललाई त्यहाँ डिआइजी बनाएर त्यहीँ राखेको छ, उहाँले नै सबै फाइल उठाएर मलाई पक्रिँदैछन्। अदालतबाट पुर्जी लियो रे आउँछन्, म जान तयार छु। दुईटा दुईटा गाडी त्रिशुलीमा खसेको छ, गाडी बेपत्ता छ, सारा लासहरू बेपत्ता छ, हो कि होइन? शोक सभा मनाएर 5 दिन पछाडि सारेको पनि हुन्थ्यो नि त विश्वासको मत।
किन यो त कुर्सीलाई लिएर यति धेरै किन?
यिनीहरू जनताप्रति उत्तरदायी होइन नि त, यिनीहरू त मारवाडीप्रति उत्तरदायी हो। जनताप्रति उत्तरदायी थियो भने त शोक सभा मनाउँथे, पहिला ती लास खोज्थे, सबै कुरा सबैजना मिलेर लास खोजेर। जब ललिता निवासको जग्गा खोजियो एउटा पक्ष डरायो, जब बाल मन्दिरको जग्गा खोजियो अर्को पक्ष डरायो, जब युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीको 600 रोपनी जग्गा खोजियो अर्को पक्ष डरायो, नक्कली भुटानी नेपालीलाई भुटानी बनाएर पठाएको कुरो खोजियो अनि एउटा पक्ष डरायो, अनि गिरिबन्धुको फाइल खोल्ने भइयो अर्को पक्ष डरायो भनेर यी तस्करहरूले के गरे, मारवाडीहरू यी बिचौलिया दलालहरू मिलेर यो समीकरण गराएको।
गिरिबन्धु पनि आयो।
पहिलो निर्णय पनि के गर्छन् केपीले थाहा छ? दुर्गा प्रसाईले धेर बोलो, मान्छेलाई धेर बुझायो हाम्रो विरुद्धमा भनेर पहिलो निर्णय के गर्छन् भने दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भनेर निर्णय पनि गर्छन्।
डर लागिसक्यो तपाईँलाई त्यसो भए?
मलाई मा कसम डर लागेको छैन। राजेश बज्राचार्यदेखि केपी ओली तानिने, शङ्कर पोखरेलदेखि सूर्य थापासम्म तानिने, यता आर्जु देउपादेखि भानु देउपासम्म शेरबहादुर देउपा पनि तानिने, शेरबहादुर देउपाको छोरा पनि तानिने भएकाले तपाईँले के बुझ्नुहोस् भने यो समीकरण भएको। केपी ओली जस्तो नीतिगत भ्रष्टाचार के प्रचण्डले गरेको छैन, त्यही भएर उनले आँट गरेको थियो। जस्तो उनको एउटा काम गर्दा भयो नि, उनीहरू सरकारमा छन्, केपी ओलीको प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्दा भयो नि, प्रचण्डको भुटानी शरणार्थी छाउनी खोल्दा भयो नि, ललिता निवास खोल्दा भयो, बाल मन्दिर खोल्दा भयो, प्रचण्डको खोल्दा भयो नि, खोल्दा भयो।
क्यान्टोनमेन्ट खोल्दा हुन्छ।
3 खरबको खेला छ यहाँ भुटानी शरणार्थीमा। तपाईँलाई मैले भने महाकालीको फाइल मसँग आएको छ, महाकाली सन्धि गर्दाको फाइल कसले कति पैसा बुझेको छ मसँग छ है। अरू फाइलहरू आएका छन् मसँग, पर्खिनु न पर्खिनु, तपाईँलाई म
पक्रिन आउँदाखेरि देखाउने हो?
होइन देखाउँदिनँ,
कहिले देखाउनुहुन्छ त्यसो भए?
म देखाउँछु कुनै दिन, कुनै दिन देखाउँछु। यो देशमा अहिले प्रतिपक्ष को छ?
यसो हेर्दाखेरि त अबको प्रतिपक्ष भनेको माओवादी,
त्यसलाई पनि प्रतिपक्ष भन्नुहुन्छ। अबको प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो।
अबको प्रतिपक्ष
यिनीहरूले मलाई चलायो भने नरेन्द्र मोदीले आएर सिलेन्डर उद्घाटन गर्नुहुन्छ, आएर उद्घाटन गर्नुहुन्छ।
या जो आए पनि। नरेन्द्र मोदीले बीएनसी उद्घाटन गर्ने
ल यिनीहरूलाई देखाइन्छ। केपी ओली यो देशमा जन्मिनु नै सबैभन्दा ठुलो अभिशाप हो यो देशको लागि, र एमाले भन्ने पार्टी यो देशको लागि सबैभन्दा ठुलो अभिजात वर्ग हो। आज यिनीहरूका युवा सङ्घ तपाईँलाई म भनौँ, नेपालभरिबाट एकजनालाई 50,000 60,000 दिएर बोलाएको छ अरे केटाहरू सबै युवासँग भोलिको लागि।
भोलिको लागि
केपी ओली भनेको महान एउटा कस्तो पनि कम्युनिस्टको नेता मानौँ, संसार जितेर चङ्गेज खान जस्तो संसार जितेर भोलि राष्ट्रपतिसँग गएर सलामी लिएर अनि बालुवाटार छिर्नलाई आम शक्ति प्रदर्शन यहाँ दुर्गा प्रसाईलाई र राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगाउ महाअभियानलाई
आइडल। ए
सायद मेरो यही बाटोबाट जान्छन् होला।
बालकोट हुँदै यही बाटो हुँदै तपाईँको
मेरो यही बाटोबाट, मेरो घरको अगाडिबाट पहिला पनि त महेश बस्नेतले पठाएकै हो मान्छे, घर घेरेको देख्नै भएको छ। सायद यही बाटोबाट चाहिँ नि राष्ट्रपति भवन जाने हो। त्यही भएर यो देशमा प्रतिपक्ष नै छैन, जहाँ प्रतिपक्ष छैन त्यहाँ लुट धन्दा हुन्छ। केपी ओलीको पालामा जति नीतिगत भ्रष्टाचार कसैको पालामा भएन। 2087 सालसम्ममा नेपाल माफियाको हातमा जाँदैछ टोटल, र नेपाल दुबईमा बसेर नेपाल चलाउँछन् सिओ राखेर। बुझ्नुभयो? अब
माफियाकरण हुँदैछ त्यो गतिमा।
गयो त लघुवित्त, सहकारी bank, insurance, reinsurance, finance, share market कसको हातमा छ? तिमीहरूले जति कमाए पनि नि तिमीहरूको नाति पनातिहरू लुता लङ्गडा जन्मिन्छन्। हेर्दै जाऊ, तिमीहरूले अपराध गरेको छ। हेर, सन्तान मासीले काम नगर। म त्यतिकै लडेको होइन मेरा भाइ, म मर्न तयार छु त। म त क्यान्सर सर्भाइभर मान्छे हो, म त लैजाउ न थुना, लैजाऊ, मलाई केही फरक पर्दैन।
ए स्वागत छ।
नमस्ते।
देशमा नयाँ समीकरण अब आइसक्यो है। केपी शर्मा ओली नेकपा अध्यक्ष, नेकपा एमालेका अध्यक्ष, यहाँका हजुरबुवा पनि नेपालको 45औं प्रधानमन्त्री, सँगसँगै चौथो पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ। भोलि शपथ ग्रहण छ। तपाईँ शीतल निवास शपथ ग्रहण कार्यक्रममा समारोहमा जाँदै हुनुहुन्छ त? यहीँबाट सुरु गरौँ।
जाँदिनँ म,
के त्यस्तो केही निम्तोहरू आएको छ?
अहिले निम्तो पनि आएको छैन, म जाने कुरा पनि भएन।
साँच्चै भने बुझ्ने नेपाली हो भने यो कुरामा खुसी पनि छैनन् होलान्, कोही झोलेहरू, कोही नाफाखोरहरू, कोही तस्करहरू खुसी होलान्। यो सरकार तपाईँले एउटा कुरो तपाईँले आफै भन्नुभयो होइन, 30 वर्षमा 45वटा प्रधानमन्त्री भनेर, 45औँ प्रधानमन्त्री,
र उहाँ आफै चौथो पटक,
आफै चौथो पटक। भारतको इतिहासमा 18औँचोटि प्रधानमन्त्री भयो होइन, 18औँ प्रधानमन्त्री योपल्ट। 70 वर्ष भयो भारत आजाद भएको, कति 70-80 वर्ष भयो। भनेपछि 30 वर्षमा 45चोटि प्रधानमन्त्री यहाँ भयो होइन, त्यो चराको गुण जत्रो देशमा, भारत जत्रो महाभारतमा 18चोटि, 80 वर्षमा 18चोटि प्रधानमन्त्री भए त्यो। र अर्को कुरो, भारतको प्रधानमन्त्री भनेको त्यहाँको नागरिकको प्रधानमन्त्री हो, लोकतन्त्रको प्रधानमन्त्री हो, प्रजातन्त्रको प्रधानमन्त्री हो। यहाँको प्रधानमन्त्री भनेको अहिले आएर माफियाहरूको प्रधानमन्त्री हो, मारवाडीहरूको प्रधानमन्त्रीहरूको, व्यापारीहरूको प्रधानमन्त्री हो, नेपाली नागरिकको प्रधानमन्त्री होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको, उत्पीडित वर्ग, दलित आदिवासी जनजाति भन्थे नि यिनीहरूले, त्यसको प्रधानमन्त्री होइन। कुरो बुझ्नुभयो?
केपी शर्मा ओलीले त आफ्नो कार्यकालमा सबैभन्दा बढी विकासले गति लिएको, राष्ट्रमा पुनर्निर्माणका कामहरू धेरै भएका, नवनिर्माणका कामहरू धेरै भएका, धेरै जस्तो प्रोजेक्टहरू एमाले लिएर आएका भनेर दाबी गर्दै आउनुभएको छ र आफूलाई राम्रोसँग काम गर्न नदिएको कारणले गर्दाखेरि चाहिँ निष्कर्षमा नपुगेको, अब चाहिँ केही होला कि भन्ने आशा राख्न सकिन्छ नि त।
तब गलत कुरा। तपाईँले एउटा कुरो के, तपाईँलाई के भन्नु भने केपी ओलीले 3.5 वर्ष देश चलाउँदा म प्रत्यक्ष छु नि त, नजिक भएर हेरेको नि।
तपाईँ त धेरै नजिक भएको मान्छे,
यही तपाईँले लिएको कुनामा मैले केपी ओली र प्रचण्डलाई राखेर वार्ता गराउने ठाउँ यही हो क्या, होइन?
मार्सी त यहाँ खुवाउनु भएको थिएन।
मार्सी खुवाको पनि उतापट्टि कोठामा हो, यही ठाउँमा हो। सुन्नुहोस् न कुरो, तपाईँले के बुझ्नुहोस् भने मलाई केपी ओलीको हैसियत पनि राम्रो थाहा छ, औकात पनि राम्रोसँगले थाहा छ। केपी ओली कसको प्रधानमन्त्री हो? आज नागरिकको प्रधानमन्त्री हो। आजभन्दा 3.5 वर्ष, आजभन्दा 5 वर्ष, कति वर्ष अगाडि पहिला प्रधानमन्त्री हुँदा, 5 वर्ष अगाडि झन् प्रधानमन्त्री हुँदाखेरि नेपाली जनतामा एउटा आशा थियो होइन, दुईवटा कम्युनिस्ट पार्टी एक भएर देश बनाए, अब नेपालीहरूले अमन चयन र शान्तिको सास फेर्न पाउँछन्, नेपाल विकास हुन्छ, द्रुत गतिमा अघि बढ्छ भनेर भनेको। त्यो टाइममा केपी ओलीले के गरे? दमकमा लगेर टावर बनाइदिए, भ्यू टावर हो, खोलाको बगरमा, माओ खोलाको बगरमा, राज्यको सम्पत्ति त्यसरी दुरुपयोग भएको छ। जम्मा यो देशमा एक रेल मान्छे छैनन्, रेल ल्याएर थन्काइदिएको छ, जनकपुरमा तिर्पल ओढाइदिएको छ है। तपाईँलाई भन्यौँ रेलको कहानी, रेल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नलाई नि तपाईँको आजको मितिमा बजेट नबढ्दाखेरि 20 खर्ब रुपियाँ चाहिन्छ पटरी मात्रै बनाउन,
ट्र्याक मात्र बनाउनु।
ट्र्याक मात्रै बनाउन होइन। सालको 7 अरब रुपियाँ छुट्याएको छ, त्यो हिसाबले त 250 वर्ष लाग्ने रहेछ रेल यो देशमा आउनलाई। जबकि अबको 50 वर्ष पछाडि नि यो देशबाट हवाईजहाज हराउँदैछ, हवाईजहाजको सट्टामा अर्को प्रविधि आउँदैछ। अबको 50 वर्ष पछाडि नि मान्छेले हातमा मोबाइल बोक्नु पर्दैन, यी क्यामेराको अन्त्य हुन्छ। मान्छे त्यो डेभलपमा विज्ञान त्यहाँ पुगिसक्यो। केपी ओली आठराईमै छन्, भ्यू टावरमा छन्,
हामी रेलवेमै छौँ, रेलवेमै छौँ हामी।
हामी रेलवेमै छौँ। त्यो पनि के ल्याएको छ थाहा छ? कोइलावाला इन्जिन ल्याएर, तेलवाला इन्जिन ल्याएर राखेको छ। हेर्नुहोस्, भनेपछि समुद्र नभएको देशमा पानी जहाजको परिकल्पना गरिदिएर कार्यालय खोलेर तलब खुवाएको छ।
कार्यालय खोलेर
औद्योगिक पार्क भनेर 70,000 रुपियाँ बिघा जग्गा लिएका 22 लाख रुपियाँ बिघामा जग्गा उ गरेर नीतिगत भ्रष्टाचार गरेका छ। केपी ओलीको पालामा जति नीतिगत भ्रष्टाचार कसैको पालामा भएन। आज केपी ओलीलाई प्रधानमन्त्री नियुक्ति गर्दै गर्दा तपाईँहरूको टेलिभिजनबाट युट्युबमा बोल्दैछ दुर्गा प्रसाइ, र यो युनिभर्सल ट्रुथ हो। मैले सत्य कुरा बोल्दैछु, मैले झुटो कुरा बोलेको छैन। दुर्गा मातालाई साँची राखेर बोलेको छु। केपी ओली यो देशमा जन्मिनु नै सबैभन्दा ठुलो अभिशाप हो यो देशको लागि, र एमाले भन्ने पार्टी यो देशको लागि सबैभन्दा ठुलो अभिजात वर्ग हो है।
के गर्नुहुन्छ? एमालेलाई अहिले यत्रो समर्थन छ, झन्डै 2/3 भन्दा बढी 212 सांसदका समर्थन जम्मा एक साइडमा 63 जनप्रतिनिधि हो नि त, जनताको प्रतिनिधित्व गरिरहेछन् उहाँहरूले।
कुन समर्थन छ? एकछिन, यी सांसद त सांसदै होइनन्, यी सांसद त सांसद, ए बाबा जनतालाई त सके त यिनीहरू त भनेको त भेडा बाख्रा हुन् सांसदमा, ताली मात्रै बजाउने। तपाईँले बुझ्नु भएको छैन, यो 34 वर्षमा नि 45औँ प्रधानमन्त्री तपाईँले भन्नुभयो होइन, को प्रधानमन्त्री भयो नयाँ मान्छे?
उही अनुहारहरू आए।
हो, अनि के पायो? मैले हिजै भने त, जब सामान्य प्रधानमन्त्रीले बोलेको कुरा होइन, सदनमा सदनको रोस्टममा उभिएर बोलेको कुरा भनेको त नि चान्चुने कुरा होइन। त्यहाँ सम्माननीय प्रधानमन्त्रीले जाँदा जाँदै के भन्नुभयो प्रचण्डज्यूले थाहा छ? जाँदा जाँदै जब ललिता निवासको जग्गा खोजियो एउटा पक्ष डरायो, जब बाल मन्दिरको जग्गा खोजियो अर्को पक्ष डरायो, जब युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीको 600 रोपनी जग्गा खोजियो अर्को पक्ष डरायो, नक्कली भुटानी नेपालीलाई भुटानी बनाएर पठाएको कुरो खोजियो अनि एउटा पक्ष डरायो, अनि गिरिबन्धुको फाइल खोल्ने भइयो अर्को पक्ष डरायो भनेर यी तस्करहरूले के गरे, मारवाडीहरू यी बिचौलिया दलालहरू मिलेर यो समीकरण गराएको।
गिरिबन्धु पनि आयो।
यसमा के हुन्थ्यो भने यो गराएको थिएन भने राजेश बज्राचार्यदेखि केपी ओली तानिने, शङ्कर पोखरेलदेखि सूर्य थापासम्म तानिने, यता आर्जु देउपादेखि भानु देउपासम्म शेरबहादुर देउपा पनि तानिने, शेरबहादुर देउपाको छोरा पनि तानिने भएकाले तपाईँले के बुझ्नुहोस् भने यो समीकरण भएको। यो समीकरण
त्यसो भए तपाईँले भन्ने अनुसार माओवादीको नेतृत्व कुशल थियो, प्रचण्ड सक्षम प्रधानमन्त्री बनेका थिए, हो?
होइन, मैले सक्षम प्रधानमन्त्री मैले भन्दिनँ, मैले उहाँलाई पनि भन्छु
केही न केही सुधारमुख कामहरू गरिरहनु भएको थियो।
होइन, उहाँले सुधारमुख कार्यक्रम काम गर्न खोज्नु हुँदै थियो। 62मा मैले उहाँलाई भने, मैले उहाँलाई के भने भनेदेखि जब उहाँ प्रधानमन्त्रीबाट सकिसकेपछि मैले भने उहाँलाई, तपाईँले ठुलो गल्ती गर्नुभयो। 2052 सालमा कुन आशा देखाएर तपाईँहरूले, कुन अभिलाषा देखाएर जनयुद्ध थाल्नु भएको थियो, 2062 सालमा आएर तपाईँहरूको संविधान सभाको निर्वाचनबाट कति ठुलो पार्टी बन्नुभएको थियो। त्यतिखेर तपाईँहरूले सुरुवात गर्दाखेरि के भन्नुहुन्थ्यो भने उत्पीडन वर्ग, जनजाति, आदिवासी, दलित, सर्वहारा वर्ग, भुइँ मान्छेको माग सपना पुरा गर्छु भनेको हो नि। जब तपाईँले जब सबैभन्दा ठुलो पार्टी हुनुभयो, 121 सिट ल्याएर टन्न माला लगाइसकेपछि तस्करहरूसँग सङ्गत गर्दाखेरि होइन तपाईँको आज हालत यो भयो। हेर्नुहोस्, यो देशमा कम्युनिस्ट छैनन्, यो देशमा नेता छैनन्, यो देशमा
तपाईँको रोजाइमा चाहिँ कम्युनिस्टमा चाहिँ प्रचण्ड नै हो त्यसो भए?
मेरो रोजाइमा होइन, कम्युनिस्ट यिनीहरू कोही पनि होइन।
तपाईँले अहिले दिनुभएको अभिव्यक्तिले त प्रचण्ड चाहिँ अलिक
अलिकति प्रचण्ड चाहिँ के भने केपी ओली जस्तो नीतिगत भ्रष्टाचार के प्रचण्डले गरेको छैन, त्यही भएर उनले आँट गरेको थियो।
तपाईँको रोजाइमा
जस्तो उनको एउटा काम गर्दा भयो नि, उनीहरू सरकारमा छन्, केपी ओलीको प्रचण्डको क्यान्टोनमेन्टको फाइल खोल्दा भयो नि, प्रचण्डको भुटानी शरणार्थी छाउनी खोल्दा भयो नि, ललिता निवास खोल्दा भयो, बाल मन्दिर खोल्दा भयो, प्रचण्डको खोल्दा भयो नि, खोल्दा भयो नीतिगत प्रचण्ड त्यसमा मुसिया छैन।
क्यान्टोनमेन्ट खोल्दा हुन्छ, त्यसमा प्रचण्ड मुसिया छैनन्।
तपाईँलाई म एउटा कुरा के भन्छु भने मलाई त्यो मैले बुझ्छु कुरा, तर केपी ओली र प्रचण्डमा धेरै फरक छ। त्यसले गर्दाखेरि तपाईँलाई एउटा कुरा थाहा छ, आज जाने बेलामा रोस्टमबाट जुन कुरा सम्माननीय प्रधानमन्त्रीले जाने बेलामा भन्नुभयो नि, त्यो भनेको त इतिहासमा लेखियो क्या, यो सरकार कसको भन्दा माफियाको सरकार भनेर एउटा प्रधानमन्त्रीले जाने बेलामा नि अर्को प्रधानमन्त्रीलाई, वेटिङ प्रधानमन्त्रीलाई छोड्दै गर्दा यत्रो कुरो भनेर जानुभएको छ भनेपछि नेपाली जनता हो, जाग जाग, नभए अब देश माफियाले चलाउँछ भनेर भन्नुभयो नि प्रधानमन्त्रीले। यो त मैले 5 वर्ष अगाडिदेखि भनेको हो कि होइन? यो कुरो मैले भनेको कुरो के भनेको थियो? इस्ट इन्डिया कम्पनी 1761मा भारतको कलकत्तामा नि इस्ट इन्डिया कम्पनी व्यापार गर्न भनेर छिरेको, 250 वर्ष भारतलाई दास बनाएर राज गरेर गयो। कुरो भन्नुभयो, ठ्याक्कै बर्माबाट आएको मारवाडीहरू नेपाल फर्केर पसेर बर्माबाट आएको जति पनि मारवाडीहरू छन्, जति पनि नेपालीहरूले यो ठाउँमा आज तस्करी फैलाएर यो देश कसले चलाएको छ थाहा छ? मारवाडी र तस्करहरूले चलाएको छ। त्यो प्रधानमन्त्री भनेको त डिएमओ मात्रै हो। यो कुरामा तपाईँ क्लियर हुनुहोस्।
तर तपाईँले अहिले यस्तो भनिरहँदाखेरि जस्तै तपाईँले भन्नुभयो प्रचण्डले चाहिँ अलिकति केही गर्न खोजेका थिए, उहाँलाई चाहिँ त्यही भएको कारणले पनि सरकार ढालियो, या त फेरि नयाँ समीकरण लिएर आइयो, माफियाहरूको सरकार बन्यो, व्यापारीहरूको सरकार बन्यो, या त फेरि चाहिँ मारवाडीहरूको सरकार बन्यो। तर यदि प्रचण्ड त्यति नै सक्षम या त फेरि त्यति नै राम्रो काम गरिरहेको थिए भने 63बाट उहाँले राजनीतिक यात्रा सुरु गर्नुभयो औपचारिक रूपमा, प्रत्यक्ष राजनीति, 63 मत मात्र प्राप्त गर्नुभयो विश्वासको मत लिँदा। किन चाहिँ उहाँलाई मान्छेले त्यति अविश्वास भनेका?
होइन त त्यस्तो होइन, होइन यस्तो छ नि त, तपाईँले कस्तो खालको यही त कुरा बुझ्नु हुँदैन तपाईँ। संसदमा के छ, एमालेको कति छ तपाईँलाई थाहा छ? तपाईँलाई भने त्यो कुरामा नजानु न तपाईँ त्यो कुरामा नजानु। यो देशमा अहिले प्रतिपक्ष को छ?
यसो हेर्दाखेरि त अबको प्रतिपक्ष भनेको माओवादी।
त्यसलाई पनि प्रतिपक्ष भन्नुहुन्छ।
अबको प्रतिपक्ष भनेको दुर्गा प्रसाई हो।
अबको प्रतिपक्ष
कहिले कहिले हेर्नुहोस्, तपाईँलाई बिहा गरेर बच्चै जन्माउनु पर्दैन आमा हुनलाई। मदर टेरेसा हेर्नुहोस्, बिहा नगरेर बच्चा नजन्माइकन नै आमा बनेकी छिन्। संसदै हुनु पर्दैन, सानो दल हुनु पर्दैन प्रतिपक्ष हुनलाई। दुर्गा प्रसाईले उठाइदिएका कुरा आज 100% चिया दोकानमा राति सुत्ने बेलामा म्याचिङ भएको छ र सदनमा पनि म्याचिङ भयो।
म्याचिङ भएको छ। त्यसो भए अब दुर्गा प्रसाई भनेको चाहिँ संसदको अरू सांसदहरूभन्दा पनि पावरफुल एकल मात्र प्रतिपक्ष देशको हो।
अहिले देशको दह्रो गरेर उभिएको प्रतिपक्ष भनेको दुर्गा प्रसाईदेखि बाहेक को छ भन्नुहोस् त? को छ ल भन्नुहोस्?
संसदका प्रतिपक्षहरू प्रतिपक्ष होइनन्।
अह, यिनीहरू त भोलि फेरि मिलिहाल्छन् नि, यिनीहरू मिलिहाल्छन् नि। यो सुन्नु न, काङ्ग्रेस र एमाले एउटा पूर्व फर्केको एउटा पश्चिम फर्केको मिलेर सरकार बनाएपछि के आशा गर्छन्? के को लागि सरकार बनाऊ
यो कसरी मिल्यो? यो कङ्ग्रेस र एमाले भनेको त इस्ट एन्ड वेस्ट जस्तो, साउथ एन्ड नर्थ जस्तो,
हो? त्यही भएर यो देशमा प्रतिपक्ष नै छैन। जहाँ प्रतिपक्ष छैन त्यहाँ लुट धन्दा हुन्छ।
यो सम्भावना चाहिँ कसरी क्रिएट भयो? यो कसरी चाहिँ भयो?
क्रिएट त भुटान, मैले अघि भने त बाल मन्दिर भुटानी काण्ड होइन, त्यही हो, सबै खाएको छ।
त्यति मात्र हो कि होइन? अब चाहिँ ठुल्ठुला पार्टीहरू मिलेर देश विकास गर्नुपर्छ है, अब चाहिँ अति भयो, हामी इस्ट वेस्ट भए पनि सँगै आएर अब चाहिँ देशलाई विकास गर्नुपर्छ, बेस्ट बनाउनुपर्छ भनेर हो कि?
तपाईँलाई अब कसरी विकास गर्छन्? कहाँबाट विकास गर्नु?
ठुल्ठुला दल छन् देशकै सबैभन्दा ठुल्ठुला दल।
देश दल भएर हुन्छ, आम्दानी हुनु परेन। खोइ आम्दानी? 18 खरबको बजेट ल्याएको छ, योपल्ट 5 खरबभन्दा राजस्व उठ्दैन। ठेकदारहरूको पैसा, निर्माण व्यवसायको पैसा आज 3 वर्षदेखि दिएको छैन, झन् 70 अर्ब जति रुपियाँ छ। चालु पुँजी 12 12.5 खरब चाहिन्छ, उठ्छ यता 5 खर्ब। अनि त्यहाँबाट तपाईँ कसरी चलाउँछन् देश? विकासको त तपाईँ कल्पनै नगर्नुहोस्। अहिले काठमाडौँबाट चाहिँ नि चितवन जानु पऱ्यो भने नि राजमार्ग होइन कालमार्गमा चढेर गए जस्तो छ।
तपाईँले जोड्नु भयो नि, यही प्रसङ्ग मैले जोडेँ। अस्ति विश्वासको मत लिने दिनै यता विश्वासको मत लिइएको छ, उतापट्टि त्यत्रो मानिसहरू डुबेर
तपाईँले प्रश्नै गर्नु पर्दैन, तपाईँले प्रश्नै गर्नु पर्दैन, त्यसको जवाब म दिन्छु। यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्र नेता भएको थियो भने नि दुईटा दुईटा गाडी त्रिशुलीमा खसेको छ, गाडी बेपत्ता छ, सारा लासहरू बेपत्ता छ, हो कि होइन? शोक सभा मनाएर 5 दिन पछाडि सारेको पनि हुन्थ्यो नि त विश्वासको मत।
किन यो त कुर्सीलाई लिएर यति धेरै किन?
यिनीहरू जनताप्रति उत्तरदायी होइन नि त, यिनीहरू त मारवाडीप्रति उत्तरदायी हो। जनताप्रति उत्तरदायी थियो भने त शोक सभा मनाउँथे, पहिला ती लास खोज्थे, सबै कुरा सबैजना मिलेर लास खोजेर। आज यिनीहरूका युवा सङ्घ, तपाईँलाई म भनौँ, नेपालभरिबाट एकजनालाई 50,000 60,000 दिएर बोलाएको छ अरे केटाहरू सबै युवासँग भोलिको लागि।
भोलिको लागि
केपी ओली भनेको महान एउटा कस्तो पनि कम्युनिस्टको नेता मानौँ, संसार जितेर चङ्गेज खान जस्तो संसार जितेर भोलि राष्ट्रपतिसँग गएर सलामी लिएर अनि बालुवाटार छिर्नलाई आम शक्ति प्रदर्शन यहाँ दुर्गा प्रसाईलाई र राष्ट्र राष्ट्रियता धर्म संस्कृति जोगाउ महाअभियानलाई
आइडल ए
सायद मेरो यही बाटोबाट जान्छन् होला।
बालकोट हुँदै यही बाटो हुँदै तपाईँको
मेरो यही बाटोबाट, मेरो घरको अगाडिबाट पहिला पनि त महेश बस्नेतले पठाएकै हो मान्छे, घर घेरेको देख्नै भएको छ। सायद यही बाटोबाट चाहिँ नि राष्ट्रपति भवन जाने होलान् र आउँछ एउटा कुरा।
तपाईँलाई देखाउनु भए पनि युवासँग आउँछ। त्यसो भए
अर्को कुरो युवा आउँछ। अर्को कुरो राष्ट्रपतिबाट स्वीकृति जब शपथ खाएर आएर पहिलो निर्णय पनि के गर्छन् केपीले थाहा छ?
शपथ
दुर्गा प्रसाईले धेर बोलो, मान्छेलाई धेर बुझायो हाम्रो विरुद्धमा भनेर पहिलो निर्णय के गर्छन् भने दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भनेर निर्णय पनि गर्छन्।
डर लागिसक्यो तपाईँलाई त्यसो भए।
मलाई मा कसम डर लागेको छैन, दुर्गा माताको भक्त हुँ।
कुनै दिन तपाईँ उहाँको नाति नजिक रहेको एकदमै खास मान्छे आज उहाँ प्रधानमन्त्री बन्नुभयो, तपाईँले उहाँलाई बिच्काइसक्नु भएको थियो, बिच्काइसक्नु भएको छ।
होइन,
अब त तपाईँले यस्तो अभिव्यक्ति दिइरहँदाखेरि त डर लाग्यो कि क्या हो भन्ने पनि आइरह नि।
मलाई त दया लागेर आउँछ, दया। होइन होइन, मा कसम म डराएको छैन, म दुर्गा माताको भक्त। म अब कहाँ पहिलो निर्णय त्यही हुन्छ, समात्ने, म खुसीसँगले जान्छु।
त्यो पहिलो निर्णय त्यही हुन्छ तपाईँले समात्ने
किन भन्नु न, म उनको कार्यकर्ता जस्तो होइन नि बलात्कार गर्ने, उनका युवा सङ्घको कार्यकर्ता जस्तो होइन नि म बलात्कार गर्ने
होइन। पक्राउ पर्नका लागि तयार छ दुर्गा प्रसाई भोलिको लागि?
त। अरे भाइ, म 2060 साल माघ 10 गते आर्मी क्याम्पमा परेको यार, मध्य सङ्कटकालमा 6 महिना सैनिक हिरासत बसेको होइन।
तपाईँले केही क्लु आएको छ उताबाट?
मलाई पक्रिने भन्ने तयारी छ। साइबर ब्युरोबाट एकजना अरियाललाई त्यहाँ डिआइजी बनाएर त्यहीँ राखेको छ, उहाँले नै सबै फाइल उठाएर मलाई पक्रिँदैछन्। अदालतबाट पुर्जी लियो रे आउँछन्, म जान तयार छु।
प्रधानमन्त्रीको अरू धेरै काम हुन्छन्, दुर्गा प्रसाईलाई समातिराख्ने के काम हुन्छ र?
होइन, भोलि पहिलो निर्णय त्यही हुन्छ,
दुर्गा प्रसाईलाई समात्ने निर्णय पहिलो निर्णय प्रधानमन्त्रीको।
हुन्छ। तर तपाईँले के बुझ्नुहोस् भने मैले सर्वहारा, मैले के भनेको थिएँ, बाल मन्दिर नबेच, ललिता निवास नबेच, नेपालीलाई भुटानी बनाएर नपठाऊ। 3 खरबको खेला छ यहाँ भुटानी शरणार्थीमा।
तपाईँलाई मैले भने महाकालीको फाइल मसँग आएको छ, महाकाली सन्धि गर्दाको फाइल, कसले कति पैसा बुझेको छ मसँग छ है। अरू फाइलहरू आएका छन् मसँग, पर्खिनु न पर्खिनु, तपाईँलाई म
पक्रिन आउँदाखेरि देखाउने हो?
होइन देखाउँदिनँ,
कहिले देखाउनुहुन्छ त्यसो भए?
म देखाउँछु कुनै दिन, कुनै दिन देखाउँछु, देखाउँछु भाइ। मैले त्यतिकै गरेको छैन, मेरा दिदीबहिनी नि बेचिएका छन् यो मुलुकबाट, साउदी र कतारमा भएर मैले उद्धार गरेर ल्याएको छु। थाहा छ, आज मेरा दिदीबहिनीले, मेरा दाजुभाइहरूले फुटपाथमा मकैको घोगो पोलेर बेचेर पेट गुजारा गर्छु पाल्छु भन्दा पाएका छैनन् यो देशमा। थाहा छ, मेरा आँखाले देखेको छ, खाटमा सुत्न नपाएर सर्पले टोकेर नि गरिबका छोराछोरी गरिबहरू मरेको, सर्वहारा वर्ग मरेको मेरा आँखाले देखेको छ, मेरो हस्पिटलको नाताले। यिनीहरूले के देखेको छ?
कतै अब तपाईँलाई पक्राउ गर्ने त आफ्नो ठाउँमा छँदैछ, तपाईँले जुन भन्नुभयो अभिव्यक्ति दिँदाखेरि तपाईँको अस्पतालमाथि पनि त धावा बोल्ने होइन कतै, त्यो पनि डर छ?
के गरेर बोल्नु, के गरेर बोल्नु?
अब त पावरमा आइसक्नुभयो उहाँ,
पारमा आएर के गर्नु? सुप्रिम कोर्टले दिएको एफिलिएसन दिएको छ।
अब चाहिँ बाटो क्लियर छ तपाईँको लागि, जोसुकै आए पनि, ओली आए पनि या जो आए पनि।
होइन, यिनीहरूले मलाई चलायो भने नरेन्द्र मोदीले आएर यसले उद्घाटन गर्नुहुन्छ, आएर उद्घाटन गर्नुहुन्छ।
नरेन्द्र मोदीले बिएनसी उद्घाटन गर्ने
ल यिनीहरूलाई देखाइन्छ, ल यिनीहरूले मलाई चलाउन्न, चलाउन्न।
कहिले हुन्छ त्यस्तो उद्घाटन? चलायो भने चाहिँ तपाईँलाई यदि पक्राउ गरि नै हाल्यो भने त फेरि कसरी उद्घाटन गर्नुहुन्छ तपाईँ?
होइन, त्यो कुरा नगर्नु, त्यो केटाकेटी कुरा हो। पक्राउ गऱ्यो भने भन्ने कुरो त गरौँ न पहिला।
गर्न सक्दैनन्।
ए बाबा गरौँ न, मैले भने त
यो
तपाईँलाई म एउटा कुरा के भन्नु नि,
दुर्गा प्रसाईसँग यति धेरै रिसिभी चाहिँ किन छ केपी ओलीलाई?
मलाई रिसिपी होइन, मलाई रिसिपी होइन। आज दिनको 10,000 युवा झोला बोकेर हिँडेका छन्। मारवाडीको दास बनाए नेपालीहरूलाई। 2000 सन् 2030 सम्ममा, सन् 2030 नेपाली भन्नुहुन्छ भनेदेखि तपाईँको अहिले कहिले 2081, 2087 सालसम्ममा नेपाल माफियाको हातमा जाँदैछ टोटल।
81
र नेपाल दुबईमा बसेर नेपाल चलाउँछन् सिओ राखेर। बुझ्नुभयो? अब
माफियाकरण हुँदैछ त्यो गतिमा।
गयो त लघुवित्त, सहकारी bank, insurance, reinsurance, finance, share market कसको हातमा छ? माफियाको हातमा छ। त्यो थ्रो मान्छेका जग्गा जमिन सबै उनीहरूको कब्जामा छ। र उनीहरू बस्ने भनेको कहाँ हो भन्दा दुबई हो, सिङ्गापुर हो। त्यहाँ बसेर यो नेपाल चलाउँछन्। हेर्दै जानुहोस्, नेपालीहरू सुतिराख्नु, तपाईँहरू सुतिराख्नुहोस् भाइ, तपाईँहरू युट्युबर साथी हो, तपाईँहरू सुतिराख्नुहोस्। त्यो दिन आउँदैछ 2087, अबको 6 वर्ष पछाडि आउँदैछ।
यति ठोकुवा सत बोल्न सक्नुहुन्छ है तपाईँ।
मैले 6 वर्ष 10 वर्ष अगाडि बोलेको कुरा आज पुग्यो होइन? होइन, मैले के भनेको थियो? काठमाडौँ खाली हुन्छ, काठमाडौँका एक दिन सटरहरू बन्द हुन्छन्, खाली सटर देखाउँछ पत्रिकाले भनेको देखायो कि देखाएन? अस्ति सेतो पार्टी रातो पार्टीले देखायो कि देखाएन भन्नु न?
देखाए
देखायो होइन? तपाईँहरू स्वीकार्नुहुन्छ होइन? ल ल,
सटरहरू खाली भइरहेका छन्, थुप्रै सटरहरू खाली छन्।
होइन, जब पवन गोल्यान, विनोद चौधरीहरू तस्करहरू गएर डिजाइन गरेर रामेश्वर थापाको घरमा रातभरि मिटिङ गरेर यो सरकार परिवर्तन गरेको छ।
रामेश्वर थापा पनि संलग्न छ यो सरकार चेन्जमा, परिवर्तनमा?
सबै छन् रामेश्वर थापाको भएको।
मुख्य नेतृत्व उहाँले गर्नुभयो।
त्यसले गर्दाखेरि रामेश्वर थापाको हिस्ट्री हेर्नु न कति थियो, आज कति कमाएको छ। तर तिमीहरूले जति कमाए पनि नि तिमीहरूको नाति पनातिहरू लुता लङ्गडा जन्मिन्छन्। हेर्दै जाऊ, तिमीहरूले अपराध गरेको छ। हेर, सन्तान मासीले काम नगर। म त्यतिकै लडेको होइन मेरा भाइ, म मर्न तयार छु त। म त क्यान्सर सर्भाइभर मान्छे हो, म त लैजाउ न थुन, लैजाऊ, मलाई केही फरक पर्दैन। मलाई त म दुःखी हुन्थेँ बलात्कार केसमा थुनिएको भए होइन।
आजबाट त्यसो भए तपाईँले आफ्नो सुरक्षा संयन्त्र बढाउनुहुन्छ,
बडा के मसँग को सुरक्षा छ र?
आफ्नो गार्ड, आफ्ना इष्टमित्र, साथीभाइ, नजिकका मान्छेहरू।
होइन होइन, मलाई पर्दैन, मलाई केही पर्दैन, मलाई तपाईँहरू भए पुग्छ, सोसियल मिडिया भए। किनभने सोसियल मिडियामा 5 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि कस्तो थियो, आज 5 वर्ष पछाडि नि सोसियल मिडियामा के भनेको छ त्यसले अनुमान गर्न सक्नुहुन्छ तपाईँहरू कति तुच्छ गाली गरेको छ आज केपी ओलीहरूलाई। राम्रो काम गरेको थियो भने दुर्गा प्रसाई बालेनहरूको उदय हुँदैन थियो यहाँ। राम्रो उनीहरूले काम गरेको थियो भने
तपाईँ त प्रत्यक्ष निर्वाचनमा आउनु न अब तपाईँ त्यसको तयारी गर्दै हुनुहुन्छ।
होइन, किन आउँछ? होइन होइन होइन, म प्रत्यक्ष निर्वाचनमा जुन दिन जनताहरूले नागरिकहरूले मलाई निस्किनुहोस् प्रसाईजी भनेर भन्छन्, मेरो घरमा लिन आउँछन्, त्यो दिन निस्किन्छु।
देवेन्द्र कँडेल र म एउटै पार्लियामेन्टमा थियौँ र त्यति बेला हाम्रो दाजु रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो।
अर्थमन्त्री हुँदाखेरि मैले तामाकोशी बनाउनु पर्छ भन्दा एउटा इन्जिनियरको कागजको खोस्टो बोकेर कसरी तामाकोशी बन्छ, त्यत्रो आयोजना 456 मेगावाटको आयोजना कसको पैसाले बन्छ, यो विदेशीलाई दिनुपर्छ भनेर भन्दाखेरि रामशरण महतले मैले सदनभित्र लगातार उहाँलाई प्रतिवाद गरेको छु र आमरण अनसन बसेर आत्महत्या दाह गर्छु भनेपछि अनि मसँग सम्झौता भएर तामाकोशी जलविद्युत आयोजना बनेको। त्यसमा कसै विदेशीको पैसा छैन, नेपाली जनताको पैसा छ। आज नेपालको 456 मेगावाट बिजुली बन्न सक्छ भन्दाखेरि हामी अरुण पनि बनाउन सक्थ्यौँ, कर्णाली पनि बनाउन सक्थ्यौँ। ती सबै आयोजनाहरू आज प्रचण्ड सरकारको पालामा प्रचण्ड मन्त्री हुँदा 7000 मेगावाट भारतको हातमा सुम्पिएको छ। आज 10,000 मेगावाट बिजुली बेच्ने भनेर गर्व गरिएको स्थिति छ, तर त्यही 7,000 गएपछि 3,000 पुगेपछि 10,000 हुन्छ। उसले बनाएको बिजुली लाने हो। आज नेपालीले बनाएको बिजुली तामाकोशीको बिजुली पनि भारतले किन्दैन। हाम्रो दक्षिण पूर्वको छिमेकी यस्तो छ। यो स्थितिमा अहिलेको गठबन्धनले सोच्नुपर्छ र स्वाधीन अर्थतन्त्र, सार्वभौम अर्थतन्त्र र सार्वभौम विकास बजेट ल्याउने गरी यो सरकार लाग्नुपर्छ। दोस्रो कुरा म भन्न चाहन्छु, तेस्रो कुरा, आज जनताको बिचमा नैराश्यता केवल रोजगारी नपाएर मात्र होइन, जनताको बिचमा नैराश्यता यो मुलुकको गभर्नेन्समा खराबी छ, भ्रष्टाचार र कुशासन छ, त्यसमा जनताहरू निराश भएका छन् र जुनसुकै सरकारलाई पनि उस्तै उस्तै भनेर एकराज भण्डारीले पनि भनेर जानुभयो। त्यो खालको आरोप छ, त्यो खालको न्यारेटिभ छ। यदि नेताहरूले व्यवस्था परिवर्तन गर्न सक्ने शेरबहादुर देउवाजी, व्यवस्था परिवर्तन सक्ने केपी ओली एकै ठाउँमा हुनुहुन्छ भने यो न्यारेटिभको अन्त्य गर्नुपर्छ र मुलुकमा सबै खालका भ्रष्टाचारको अन्त्य गरेर अगाडि जानुपर्छ। आवश्यक पर्छ भने राजनीतिक दलका नेताहरूले आफैमाथि कारवाही गर्न पनि हिम्मत गर्नुपर्छ। दुईटा नेताहरू मिलेर आफैमाथि कारवाही गर्ने हिम्मत गर्दैनन्, मुलुकमा सुशासन र एउटा चाहिँ भ्रष्टाचार विरोधी एउटा वातावरण तयार गर्दैन भने अर्काले शङ्का गरे जस्तै यो मुलुकमा भ्रष्टाचारी नै हो, मिलेर खाउँ, काले काले मिलेर खाउँ भाले भने जस्तै जुन आरोप लागेको छ राजनीतिक पार्टीलाई फेरि त्यो पुनःपुष्टि हुन्छ। यस्तो गर्नु हुँदैन। गभर्नेन्स र भ्रष्टाचार विरुद्धको अभियान आजको आवश्यकता हो। त्यसले गर्दा हामीले ती चिजलाई ध्यान दिनुपर्छ र आज काङ्ग्रेस र एमाले कम्तीमा राजनीतिक षड्यन्त्रलाई पार्टीकरण गरिनु हुँदैन। यो सबैको साझा संस्था हो भनेर पनि ध्यान दिनुपर्छ। र अर्को म आग्रह गर्न चाहन्छु, आज अहिलेको स्थितिमा कुन धाराबाट सरकार बन्यो बनेन, यी धाराहरू हामीले सबै प्रयोग गऱ्यौँ। विगतमा भएभरका संविधानको धारा सरकार बनाउने बेला प्रयोग गऱ्यौँ र प्रयोग गरेर त्यतिले नपुगेर सर्वोच्च अदालतले पनि व्याख्या गरिदियो, धारा नपुगेर प्रधानमन्त्रीलाई परमादेशद्वारा प्रधानमन्त्री बनाइदियो। यस्तो खालको गलत अभ्यास पनि हामीले भोगेर आइसकेका छौँ। अहिले धारा 76(2) र 76(3) यो ठुलो कुरो विषय भएन, किनभने हिजो सर्वोच्चको पछिल्लो व्याख्या अनुसार विकल्प छौन्जेलसम्म, विकल्प छौन्जेलसम्म 76(2) मा जान सकिन्छ। त्यो विकल्प भएन भने पहिलो विकल्प त दुईटा दलले दिइहाले, हामी दुईटा मिलेर सरकार बनाउँछौँ, बहुमत छ भनेपछि त्यसमा धेरै शङ्का गर्नुपर्ने जरुरी छैन, धारा केलाउन जरुरी छैन। र त्यसमा राष्ट्रपतिलाई जे स्वाभाविक अधिकार दिएको छ, स्वयं प्रचण्डले नि भनिसक्नु भएको छ राष्ट्रपतिको चाहना अनुसार हुने कुरा भन्दा त्यही अनुसार भएको छ। त्यसकारण अथवा यो धारा 76(3) को पक्षपातीहरूलाई म भन्न चाहन्छु, अब त्यतातिर नदौडौँ, अब खबरदारी गरौँ। मैले जसरी खबरदारी गरेको छु, यो सरकारले ठुला पार्टी बनेको सरकारले कसरी अगाडि जानुपर्छ र के गर्नुपर्छ त्यसको बारेमा नीतिगत रूपमा आलोचना गरौँ, वैचारिक आलोचना गरौँ, ठिक ठाउँमा ल्याउले आवश्यक पर्दा दबावको सङ्घर्ष पनि गर्न म यहाँलाई हार्दिकता पनि अनुरोध गर्न चाहन्छु। र नेकपा र काङ्ग्रेस अब मिनिमम कमन प्रोग्राम बनाएर अगाडि जान्छ। म आग्रह गर्न चाहन्छु, सम्झौता के थियो, किन सम्झौता सार्वजनिक भएन? केपी ओली र प्रचण्ड के अरे केपी ओली र शेरबहादुर देउपा बोल्नुपर्छ भनेर भन्दाखेरि मलाई बोल्न त भनेको होइन। म के भन्छु, पहिलो धारा के अरे पहिलो सम्झौता कार्यान्वयन भयो, दुई दल मिलेर बन्ने सरकार बनिछ भनेर भनेका थियौँ, त्यो कार्यान्वयन भएको छ। र मुलुकमा हामी स्थिरताको सरकार दिन्छौँ भनेका छौँ, त्यो भएको छ। मुलुकमा निर्वाचन प्रणालीको बारेमा सबै राजनीतिक दलले विवाद निकालेका छन्, असहमति जनाएका छन्। निर्वाचन प्रणाली, निर्वाचन उसलाई प्रक्रियालाई त्यसलाई सुधार गर्नुपर्छ। त्यो सुधार गर्नको लागि एक्लै काङ्ग्रेस र एमाले मात्र होइन, सिङ्गो नेपालका राजनीतिक दललाई विश्वास लिएर हामी यो संविधानको संशोधन गर्ने र यो संविधान संशोधन गरिरहँदा यसमा छलफल गरिरहँदा सबै दललाई सँगै राख्छौँ, त्यति मात्र होइन सबैको सहमति बनाउँछौँ। र अहिले जुन संविधान हाम्रो 72को संविधानले हामीलाई जुन अधिकार नेपाली जनतालाई दिएको छ, के अरे मौलिक हकको कुरा, राज्यको निर्देशकको कुरा, त्यसै गरी प्रेस स्वतन्त्रताको कुरा र हामीले खाना लाउन बस्ने र सामाजिक न्याय पार्ने गभर्नेन्सको कुरा दिएको छ, त्योभन्दा पनि प्रगतिशील हुने गरी हामी सबै तब्कालाई समन्वय गरेर अगाडि बढ्छौँ। निर्वाचन के अरे संशोधन गरिरहनु भन्दाखेरि हामी कुनै पनि समावेशी र समानुपातिक विषयलाई खारिज गर्ने होइन, तिनलाई हामी कम्तीमा सिटै व्यवस्था गरेर निर्वाचन क्षेत्रकै ज्ञान महिलाको महिलाको निर्वाचन क्षेत्र, दलितको दलितको निर्वाचन क्षेत्र, जनजातिको जनजातिको निर्वाचन क्षेत्रलाई कायम गरेर प्रत्यक्ष रूपमा गरेर अहिलेको सिट सङ्ख्या जुन छ 335 275, त्यो 75 बढी छ, त्यसलाई घटाउनुपर्छ। राष्ट्रिय सभालाई नयाँ ढङ्गले छलफल र बहस गर्नुपर्छ। अहिले राष्ट्रिय सभा यो ढङ्गले होइन, समानुपातिक स्थिति राष्ट्रिय सभामा जाने गरी व्यवस्था गर्नुपर्छ र अहिले बौद्धिक छलफल बहस भएको छ, कुनै निर्णय भएको छैन। त्यसै म ढुक्क हुन प्रचण्डजीलाई, प्रचण्डजीको पार्टीलाई धेरै आतङ्कित नहुन, धेरै फ्रस्ट्रेसन नहुन, धेरै चिन्ता नगर्न, उहाँ चिन्ता पारिवारिक चिन्तामा नै हुनुहुन्छ, धेरै चिन्ता नगर्न। यो मुलुकमा हामी सँगै तीनजना पार्टी लडेका थियौँ, त्यसका दुईटा यात्रीहरू सँगै गएका छन्। त्यसले गर्दा उहाँलाई हामी सँगै यही सदनमा लिएर जान्छौँ र प्रतिपक्षको भूमिका निर्वाह गर्न म आग्रह गर्न चाहन्छु। र म यो अहिलेको समीकरण, अहिलेको सत्ता सहकार्य, म गठबन्धन भन्दिनँ, सत्ता सहकार्य आगामी दिनसम्म जानेछ। भोलि सबै दल बेग्ला बेग्लै चुनाव लड्नेछन्, अन्यथा नेकपा एमाले अगाडि सारेको दुई दलीय राजनीति र मिसन 84 2084मा हामी पहिलो पार्टी बन्छौँ र नेपालको निर्णायक राष्ट्रिय शक्ति नेकपा एमाले बनाउँछौँ भनेको छौँ। त्यसको लागि हामी हाम्रो शक्तिलाई सुदृढ गर्दै नेपाली जनताको आशा अपेक्षा पुरा गर्ने र मुलुकमा जुन खालको अहिले समस्या त्यो समस्या समाधान गर्न नेपालको राजनीतिमा सबभन्दा योग्य पात्र केपी ओली भएको हुनाले यही समस्याको बिचमा केपी ओलीलाई पहिले प्रधानमन्त्री बनाउनु पर्छ भनेर शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसले निर्णय गर्यो। नेपाली काङ्ग्रेसलाई हार्दिकताबाट धन्यवाद दिँदै आगामी दिनमा संयुक्त जाने, संयुक्त केवल सत्ताको र जाहिर खानाको लागि न, मुलुकको लागि, राष्ट्रको लागि, जनताको लागि, विकास निर्माणको लागि र सामाजिक न्यायको लागि अगाडि बढ्नको लागि सब यो सहकार्य सफल होस् भन्ने शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
अब सर प्रश्न छ एउटा, उहाँलाई एउटा प्रश्न गरौँ न। अब कुटी हेरेर चाल पायो भन्छन् हाम्रो गाउँतिर उखान छ नि, कुटी हेरेर चाल पायो भने यिनीहरूको विकास गर्ने अथवा जनतालाई सुख दिने कुरा, सुविधा दिने कुरा त यहाँभन्दा अगाडि धेरैचोटि प्रधानमन्त्री भइसकेका छन्। विकास र समृद्धि पाउने कुरामा हामी अथवा जनताहरू त्यसमा विश्वास छैन, होइन? यति मात्र भनिदिनुहोस् कि तपाईँहरूको यो गठबन्धन कति दिनसम्म चल्छ, कति दिनसम्म टेक्ने हो? तपाईँहरूको चाहिँ जुन स्वार्थ छ, गिरिबन्धु लगायतका जुन घटनाक्रमहरू आएका छन्, यी सबैको व्यवस्थापन गरिसकेपछि गठबन्धन टुक्रिने हो कि अथवा त्योभन्दा अगाडि नै टुक्रिन्छ?
धन्यवाद। पहिलो कुरो त यति धेरै निराश नहुन म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। हामी 45 सालमा अथवा 46 सालको जनआन्दोलनभन्दा अगाडि यति धेरै क्यामेराहरू अगाडि आएर बोल्ने अवसर थिएन, तपाईँले सोध्ने अवसर पनि थिएन। यो परिवर्तन हो, परिवर्तनै केही भएको छैन भनेर भनिरहँदाखेरि यो तपाईँ हामीले ल्याएको परिवर्तन हो। त्यसकारण हिजो यिनी राजनीति दलले केही मैले यति धेरै पृष्ठभूमिमा भने यी राजनीतिक दलले केही पनि गर्न सकेन। अहिले विकासका पूर्वाधार शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, मातृ शिशुको क्षेत्रमा, जन्मदरको क्षेत्रमा, भौतिक पूर्वाधार विकासको क्षेत्रमा आज म जर्सिङ पौवाबाट आएँ। म आजभन्दा 10 वर्ष अगाडि 3 घन्टा लाग्थ्यो, म यहाँ 45 मिनट आएँ जर्सिङ पौवाबाट। मैले देखेको विकास यही हो, परिवर्तन यही हो। म हिजो दोलखा जाँदाखेरि म काठमाडौँमा आउँदाखेरि म 4 दिन लाएर हिँडेर आएको छु, अहिले म 3 घन्टामा पुग्छु। त्यसै त मोबाइल त 62 63 सालको जनाआन्दोलन अरू साथीले बोकेकोदेखि मसँग मोबाइल थिएन, अलिअलि काठमाडौँमा आएको थियो। अहिले मोबाइल त होइन, आइफोन बोक्ने मान्छेहरू लागेका छन्, त्यतैतिर एन्ड्रोइड फोन आएका छन्। किन विकास भएको छ, यसरी निराश नबनाउँ। प्रति व्यक्ति आम्दानी पनि बढेको छ, जीवनस्तर सुधार भएको छ। त्यसले गर्दाखेरि मुलुकप्रति, माटोप्रति हामीले विश्वास गर्ने हो भने यिनी राजनीतिक दल, यिनी पार्टीहरूले यो मुलुकलाई अगाडि गर्छन्। कुनै चटक भडक लोक रिझाइको लागि, पपुलरिजमको लागि के गर्छन् त्यो पनि देखिसकेका छ। त्यसकारण मुलुकमा जे खालको मुद्दा र विषय बनेको छ त्यो मुद्दा र विषय यदि त्यो समस्याको विषय हो भने ती समस्याका विषय रहेछन् भने कारबाहीको जिम्मेवार बनाउनुपर्छ भने यो अहिले वर्तमान सरकारले कारबाहीको जिम्मेवार बनाउँछ। म आग्रह गर्न चाहन्छु, हिजो सत्ता समीकरण कसैलाई लुकाउने कुरा गरिरहँदा हिजो टोपबहादुर रायमाझी जेलमा पर्दाखेरि नेकपा एमालेको सत्ता समीकरण कसैलाई लुकाउनु पर्छ भनेर उहाँ जेलमै हुनुहुन्छ। यही कुराको तपाईँलाई विश्वास दिलाउन चाहन्छु। त्यसैको नेता केपी ओली अहिले पहिलोचोटि प्रधानमन्त्री हुनुहुन्छ।
भनेपछि प्रधानमन्त्री अब केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि उहाँको पहिलाको कार्यकालमा जसरी उहाँले बाचा गर्नुभएको थियो, पाइपलाइनबाट चाहिँ पेट्रोल ल्याउने, पाइपलाइनबाट ग्यास घर घरमा दिने, अब तपाईँको पानी जहाजका कुराहरू होइन, यी चाहिँ अब केही दिनमै केही महिनामा पुरा हुन्छन्। त्यसो भए।
अझ यहाँ अलि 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 अलिअलि तपाईँको भावना त सेन्टिमेन्टल क्वेसन आयो। पानी जहाज यो अहिले अन्तर्राष्ट्रिय कानुन अनुसार भूपरिवेष्टित मुलुकले त्यो समुद्र प्रयोग गर्न पाउँछ। त्यो समुद्रमा नेपाली जनताको जहाज चल्न पाउनुपर्छ, त्यसलाई किनेर जहाज चलाउनु पर्छ भनेर प्रयत्न गरेको के अवधि सुरुवात पनि भयो, त्यो बन्द भयो।
र नेपालमा जहाँ जहाँ सम्भव छ त्यो जहाज नेपालको कोशीमा, कर्णाली जस्ता ठाउँहरूमा जहाजहरू ल्याउन सकिन्छ भन्ने मान्यतालाई त्यो दृष्टिकोण दिएको एउटा सार्वभौम मुलुकले पानीसँगको पहुँचलाई आफ्नो सार्वभौम अधिकार ठान्छ। त्यो भन्नु भनेको मुलुकको सार्वभौमिकता रक्षाको लागि महत्त्वपूर्ण पाटो हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। रेलको कुरा थियो, बन्द भएको रेल अहिले केही समय चलेको छ, पाइप त के अरे अम्लेशगञ्जसम्म त पाइप आएको छ। यो अहिले नै केही समयपछि अथवा यो उससम्म चितवनको कुनै ठाउँ बिर्सेँ मैले नाम, टाँडी लोथर, यस लोथरसम्म चाहिँ अहिले ठेक्का प्रक्रियामा आएको छ, त्यहाँ तेल आउने छ, त्यसलाई काठमाडौँसम्म पुर्याउने कुरा चल्दैछ। त्यसै विकासका कुराहरू भनेको कसलाई निरपेक्ष ढङ्गले नहेरौँ पत्रकार मित्रहरू, सापेक्ष ढङ्गले हेरौँ। दुनियाँमा निरपेक्ष भनेका कुरा कुनै पनि सफल हुँदैन, सापेक्ष ढङ्गले हेर्दाखेरि यी क्रमगत रूपमा अगाडि आउने कुरा हुन् र अपेक्षा हो ग्यासलाई घर घरमा पुर्याउन सकौँ। अब ग्यासलाई पुर्याउन सकेन भने जलविद्युत धेरै विकास गरौँ, इलेक्ट्रिसिटीलाई घरभित्र पुर्याउँदा किचनमा पुर्याएर अगाडि बढाउँ, यो त सम्भावना छ। ग्यास पनि त्यसलाई सेन्ट्रल सिस्टमबाट ल्याउन सक्यो भने चल्छ। तर आजको जलवायु परिवर्तनको जुन प्रश्न छ, ग्लोबल वार्मिङको प्रश्न छ, मानव जीवनको सङ्कटको अस्तित्वको प्रश्न छ, त्यो प्रश्न हुँदा पेट्रोलियम पदार्थ घटाउनको लागि अभियान हामी एकताबद्ध हौँ र हामीले चाहिँ यो डिजेल अथवा ग्यासहरू जुन प्रयोग गर्ने खपत गर्ने कुरा कम्तीमा हामीले चाहिँ बिजुली प्रयोग गर्ने कुरा जोड दिन सक्यौँ भने।